सो लाइफमा मरिलानु के नै छ र साथीहरू संसारमा होइन। मरेपछि त्यही नाङ्गे गइन्छ, नाङ्गे जन्मिन्छ, नाङ्गे गइन्छ। सो एक बारको जुनीमा न्यु इयरमा बवाल रमाइलो भइरहेछ। Hello beautiful people, welcome back to my another film vlog. साथीहरू आज रोजको लागि भनेर न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु साथीहरू। साथीहरू आज चाहिँ सबैजनालाई ह्याप्पी न्यु इयर साथीहरू, 2083। सबैजनाले आज न्यु इयर मनाउनु भयो होला साथीहरू। हामी पनि अब न्यु इयर मनाउनलाई यहाँ आइसकेको छौँ हाम्रो पिकनिक स्पटमा साथीहरू। आजको चाहिँ यही हो। बोका दाई।
1100 तिलाई
भनेपछि त छ त भयो के
देवेन्द्र कता गयो बाबा?
ओ किचन जाने हो।
फोन गरेर त कहाँ छ त्यो भने छ त भयो। अनि रक्सी कति बोतल लिउँ? 10,000।
10 बोतल लिन्थ्यौँ पनि।
खाने मान्छे कति छन् र त्यो अनुसार
खाने त मनमा
के गरौँ त? 10 बोतल।
है त हामी खाएकोलाई थाहा हुन्छ।
रक्सी 10 बोतल ल।
ल ल तेल एक पोका।
तेल एक पोका वाला होइन?
तेल पनि म उही लिन्छु, दुई पोका, दुई कार्टुन छ नि त मसँग।
ल साथीहरू प्लानिङ हुँदैछ अब।
खाइन्न पो मेलामा कहीँ इति हुन्छ गरेर एक किलो।
आइज यहाँ के यो
के कोही त यत्रो यत्रो परिवारले लगाउनु पर्छ। आधी किलो लेख्ने 6-7 केरामा हुन्छ त नि।
हो।
उही पनि ती भुत्रा हाला मात्र त।
कहाँ कुतेर मासु 1 केजी लेखेको छु।
कत्ताले नै दुईटा।
उसी त
ल काका पनि आउनुभयो बल्ल बल्ल। लन्ठ्याङ लन्ठ्याङ गर्दै।
तेरो घर त पठाइदेऊ।
साथीहरू हामी चाहिँ अहिलेसम्म यहीँ मिटिङमा बसिरहेको छौँ होइन, आजको प्लानिङको लागि त्यहाँ डिस्कसन हुँदैछ अझै के के खाने भनेर। सो अहिले बजिसक्यो 11, अब कतिखेर जाने साथी? हामी चाहिँ आज पिकनिक स्पट चाहिँ माथि छ,
साधुमा ती तिनटा पुग्छ। 12 त अनि ती तिनटाको त फेरि तिमी त।
एकदम दामी ठाउँ छ साथीहरू, त्यहाँनिर जान लाग्छौँ। हेर्दै गर्नु होला साथीहरू है, सबैजनाले फुल भ्लग हेरिदिनु होला।
ए
ल साथीहरू अब हामी चाहिँ लाग्न लाग्यो अब यहाँबाट।
के पो त आन्छन् पनि के त्यो लान्छन् त त्यहाँ।
छामा नजाने? छामा? ए छामालाई न्यु इयरको शुभकामना भन्न बिर्सेछु। तिमीहरू जाने हो? त्यो हेरे हिरोइन भइरहेको छ। खै दिदी? ओए दिदी खै आएको छैन?
मेरो छोक्रा।
ल साथीहरू अब हामी यहाँबाट चाहिँ लाग्छौँ, धेरै माथि छ अरे। सो बाटोको म खिचिदिनु होला साथीहरू। सबैजनालाई ह्याप्पी न्यु इयर। अनि साथीहरू अब स्टार्टिङबाटै हेर्नु होला, स्टार्टिङबाट भन्नाले त्यहीँ स्पटबाटै हेर्नु होला, पिकनिक स्पटबाटै। अब त्यहीँबाट म स्टार्ट गर्छु है त साथीहरू। मैले फेसबुकमा चाहिँ हालेको थिएँ साथीहरू, युट्युबमा चाहिँ हालेको छैन होइन। फेसबुकमा चाहिँ मैले हालेको थिएँ यसको प्राइस कति हो भनेर। युट्युबमा फेसबुकमा चाहिँ धेरैजनाले 10K होइन, 12K लेख्नु, 25K, 11K त्यस्तो लेख्नु भएको थियो। खासमा साथी यसको रेट चाहिँ 12.5K हो क्या, 12,500 पऱ्यो साथीहरू होइन। सो अब आज चाहिँ अब जति पऱ्यो नि के होइन, अब रमाइलो गर्नुपर्छ साथीहरू। अब यत्रो दिनसम्म काम गर्नुभयो होइन, हामीले काम गरौँ, त्यसको लागि चाहिँ आज इन्जोयमेन्ट डे। अनि साथीहरू आज न्यु इयर पनि, न्यु इयरको स्पेसलमा अब यहाँ ओबी काटेको हाल्नुहुन्न यहाँ साथीहरू, किनभने डर लाग्दो हुन्छ यो मान्छेहरूले उ गर्छन्। हाम्रो काका चाहिँ यहाँनिर आगो बाल्ने आज काकाको छ। काका ठिक छ नि होइन? ल काका चाहिँ आगो बाल्नेमा यहाँनिर पोल पोलाइ गर्ने साथीहरू, सिस्टमेटिक आज पुरै लोकल स्टाइलमा हो, गाउँघरमा कसरी खाइन्छ त्यस्तो स्टाइलमा हुन्छ।
ठिकै छ।
देखाउनु न। ल साथीहरू हेर्दै गर्नु होला। अनि मेरो पनि काम धेरै छ साथीहरू, बिच बिच खिच्छु होला। सबैजनाले फुल हेरिदिनु, सब्सक्राइब नगर्नु प्लिज सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि फेसबुकमा गएर पनि मलाई फलो हानिदिनु होला, एमआर सोल्टा सुमन जिआरजीमा गएर भने है साथीहरू। ल हेर्दै गरौँ ल।
देवेन्द्र अङ्कलले हेर्नु ब्रो छिन्ठानीले।
ए हेर्नुपर्छ यसको नि,
होइन,
खै ल भन्नु त
राम्रै छ नि
कुन हेर्छ टुप्पी टापो?
यो देवी देवतालाई अब बिच यो त हाम्रो।
ठिकै छ है, पार्टी राम्रो
पार्टी राम्रै हुन्छ।
राम्रो छ।
झगडा त
तर पुष्कर दिएको अन्त उनीहरूको लागि राम्रो फलिफाप छ कि।
फलिफाप
हेर न कति फलेछ त के त के। यो आफूतिर फेरि उ छ कि 70 छ कि।
मजाले पोले है।
ल माथि ल
खतरा भइसक्यो ल। 12,000, 12,500। कमेन्टमा त 10,000 9,000 त्यस्तो थियो।
कहाँ त्यो त कहाँ रहेछ थाहै छैन आफूलाई त्यहाँ छैन, के थाहा मलाई भन्छ नि त।
12,500
जाकेट त छ, हेरेको छैन, मलाई के थाहा।
ला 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 ला, कस्तो मजाको देखाएको के यताको। यो खोलै खोला गयो भने कहाँ पुग्छ यता?
छ माथि शिर छ।
शिर छ?
यसको मेन छ कि माथि।
ल दाइ आयो आयो, टाउको आयो टाउको। खतरा पाराले बोक्नु भएको थियो। ल साथीहरू, हाम्रो फाइनल दुईवटा किचन भइसक्यो होइन। यहाँनिर चाहिँ हाम्रो चुल्हा, एउटामा चाहिँ हामी बार्बिक्यू खान्छौँ, अर्कोमा चाहिँ अब फ्राई यताउता भुटा सुटास के के गर्ने होइन। अनि यहाँनिर उहाँले चाहिँ दाबिलो, के भन्छ यसलाई, दाबिलो नि, दाबिलो दाबिलो बनाउँदै हुनुहुन्छ।
दाबिलो
यस्तो घाम भयो साथीहरू, मैले बालेको यहाँको आएको फर्स्ट टाइम, तर बल्ने रहेछ बबाल। चुल्हा चाहिँ बबाल भएको छ क्या, सही पाराको। ओ मासु नै आयो ल, किटाङ मासु नै आइसक्यो।
यहीँ माथि राख के तल राख्नुहुन्छ।
मासु नै आयो साथीहरू, अब बार्बिक्यू प्लस फ्राई हुन्छ होला, बल मिठो मिठो खाइनुपर्छ। अब
यो ढुङ्गालाई बसालिनु हुन्छ
ढुङ्गालाई हालिदिने हो। ए ल,
बजु
स्टोन बार्बिक्यू साथीहरू।
माथि उचाल बाबु तैँले। बास बास, मासु त चोर चोर रातो रातो निक्लेको।
रातो रातो है।
अँ।
दाइ लाइभ बस्ने भने नि त हौ।
बस्ने हो।
अहिले डान्स गर्दा।
यहाँ गीत खोज्दैछु कि होइन, गीतसँगै लाइभ।
साथीहरू बोल्नै सकेन। के धुवा हो साथीहरू, बार्बिक्यू हुँदैछ होइन, यता चाहिँ फ्राई हो।
तातो खुन्नु होला फेरि त्यहाँ।
बार्बिक्यू हुँदैछ यो अब।
फेरि हजुर चुट्किन लागेछ।
यहाँ चाहिँ भुटरास पुरै भइसक्यो, कस्तो मिठो बास्ना आउँछ भुटरासको। अब चाहिँ मासु पकाउने।
ओर्लिने हो अझै। यहाँ चौध उतल छ रे। ए भोतन नै भयो।
नबस पड्किन्छ गडा मान्छे।
गनेर हो भाग।
आउँदा त फेरि
तलसँग
स्पेसल हो त्यही भएर
सही हो सही हो, मिठो चिज हो नि त साथीहरू यो।
किन बेचारा बहन बोतल लिएर आएर बस।
बस बाबु।
लगभग अब हाम्रो यहाँ मासु चाहिँ मात्र हुँदैछ होइन। अनि अब यो बार्बिक्यू त हुँदैछ, यो त अलिक टाइम लाग्छ होला। यहाँ मासु चाहिँ एकदम बबाल हुँदैछ, बास्ना बबाल आइरहेछ।
ए 1K
ल सुरु भयो अब खाइपिए अब।
1K भनेपछि 1000 क्रस
ल साथीहरू अब चाहिँ हामी खाना सुरु गऱ्यौँ। मेरो लागि चाहिँ एउटा फुल स्प्राइट छ, म चाहिँ फुल स्प्राइट खान्छु होला। अरूहरूको लागि अब त्यहाँ खाँदै हुनुहुन्छ सबजना, कोही जर्किनवाला हुनुहुन्छ त्यहाँनिर, कोही बोतलवाला, बोतल जर्किन सबै छ यहाँनिर। म चाहिँ यो फुल
लान्छु टाट्रो।
हामीहरू त गुर्जाबाट लिएको नि त उता।
अघि झापाबाट हुनुहुन्थ्यो।
चारान्छु भनेको भन्नु त तिमीले त
वाउ
चारान्छु भनेको।
Wow, looking so delicious here.
Delicious यार।
My God.
ल ओ शरण ए के अरे यसको नाम सिजन अथवा साइडतिर अदाउनु न।
भयो भयो भयो, आमामामा के थुप्रो।
ल
तर
अरूमा खाने तैँले
ल अब मासु टाइम भयो साथीहरू, हाम्रो यो भुट्रा सुट्रा चाहिँ पचाइसक्यौँ, मासु टाइम।
अहिले त पानी भएको त
अनि मेरो स्प्राइट चाहिँ यति जति भइसक्यो साथीहरू, खाँदैछु अझै।
ल अध्यक्ष है तैँले बाबुले
मासु त फाला फाल्छ त अभि,
तैँले
हेराइदिनु त्यसलाई
थत बवाल छ।
बाबु
सबैलाई भएको छ, तैँले पनि बसेर खाएको खानु
ल तेरो बाबालाई दे है, ल है
तैँले खान त हामीलाई त
खाजा तैँले तैँले नआइडे
अब यो तताकै राख्नु पऱ्यो क्या।
एउटा बेर खाएको
साथीहरू बबाल रमाइलो भइरहेछ, मासुहरू खाइरहेछ है, यस्तो मिठो है, लास्टै मिठो छ मासु चाहिँ, एकदम मिठो क्या,
खाइरहेछौँ गाइस। एकदम
टेङ्की बना हो घेतबाट आने कारण तितो नि।
उतै त्यो के अन भाउजूलाई त्यो उता
एकदम रमाइलो।
तपाईँले
खाऊ के बिना न रक्स यी के बिन लान भाउ
हात खुट्टा मर्किने त्यति होइन।
ल साथीहरू बबाल रमाइलो भइरहेछ, यहाँ गफ भइरहेछ दाइहरूको।
मर्ने कुरा छैन यहाँ। बेपबा त लोतेन के फरक पर्न, कहाँ त जम्मै ढुङ्गा हक्केर बसेको छ त।
म स्प्राइट खाँदैछु, यो बिर्को खोलिदिनु।
के पनि छैन अब।
त्यो त यहाँ त हामी त जति रक्सी खाने जहाँ लोतेन फरक
स्प्राइटले आज एकदम ढ्याउ ढ्याउ आएको आएछ
मर्दैन सित्ती मित्ती ठाङ्गै हजुर पुग्दै पर्ने हुन्छ त अरू ठाउँ त यहाँ त यस्तै
छैन। अस्ति मोबिरजना त
दाइ, अस्तिको भन्न स्विजरल्यान्डको खतरा आउनु भएको थियो दाइले।
कसले रहेछ लहाते त ज्यानलाई नै
सही खै दाइ उमा धेरैले सोध्नु भएको छ कमेन्टमा को हो र लखाट्ने भन्नुहुन्थ्यो।
ए त्यो ऊ हाम्रो भाउजू पर्ने के रे माला कसको बुढी रे उधारे उधारे दाइको बुढी
ए
स्वास्नी
मोबिरको क्या लाने ठाउँमा रहेछ के रे ऊ त्यो कमनी बस्ने चाहिँ के तामा मेरो घर त्यो भन्छ। अच्छा चाहिँ यस्तो घरको मान्छे तिमी
खतरा निस्क्यो
लौरल खतरा
हरै भाइरल भएको छ नि भाइले, बेसरी कमाइन् पैसा। मलाई केही अब 15% सेयर त मलाई
ल ल
$10 आयो भने $5 तपाईँलाई
त्यही गऱ्यो होइन, 25 आयो भने मलाई 5% दिनु, अरू 20।
ओ उहाँ चाहिँ अब भाउजू हो होइन साथीहरू। सो अनि उहाँलाई लखाट्नु भएको थियो कि भाउजू र अब के अरे ज्वाइँ के भन्छ अरे, भाउजू र देवर,
देवर
देवर भाउजू
भेनासाली अनि देवर भाउजू रमाइलो हुन्छ है गाउँघरमा चाहिँ।
हामीतिर यतातिर भाउजूलाई जिस्काउने चलन छ।
भाउजूलाई फेरि खतरा जिस्काउने चलन छ, अनि सालीलाई जिस्काउने।
लौराले त खतरा दिएको रहेछ कि के अरे यो कान्छाको बाउ काका के यस्तो किन मोन्टोर लाग्छ।
तिमीहरू त केविन्द्र मान्छेले पनि सेयर गरे त्यो हाम्रो मामालाई त मान्नुपर्छ भन्ने कमेन्ट ता फेरि सेयर गरे त्यो यो भाइको 21 जनाको 22 जनाले सेयर गरेछ हो त्यो मैले कमेडी गरेको कि त्यतिले सेयर गर्दा त कति भ्युस होला
रमाइलो रमाइलो। गरेछ त, गरेछ दामी। त्यो मिलेछ नि त, मिलेछ नि त, त्यो डायलग मिलेछ क्या, स्विजरल्यान्ड जस्तै छ नि त, सेम त्यही भएर हो क्या, दामी।
छ नि स्विजरल्यान्ड जस्तो यहाँको हावापानी, यहाँको पानी पानी हावामा भिटामिन छ त नि।
अनि त्यही त, अनि सबै अनि
यहाँ त भन्छ
होइन, स्विजरल्यान्ड भन्ने एउटा चाहिँ बनावटी स्विजरल्यान्ड हो, तर हाम्रो देश भनेको नेचुरल
हाम्रो त नेचुरल स्विजरल्यान्ड हो नि।
नेचुरल स्विजरल्यान्ड हो।
स्विजरल्यान्ड हो।
सही हो, सही हो।
यसलाई चाइनाले यस्तो बनाउने भने कस्तो।
किनभने हाम्रो चाहिँ मानव निर्मित स्विजरल्यान्ड होइन नि, त्यो एउटा नेचुरल स्विजरल्यान्ड हो यो।
हजुर
यहाँ त भन्छ के गर्नुपर्छ, हामी एबोभ 50 सम्म मात्रै नोकरी गर्ने क्या बाहिर, अनि 50 पुग्यो भने यहाँ रिटायर आएर बस्ने ठाउँ हो क्या यो। पैसा अलिकति ब्याङ्क ब्यालेन्स गर्ने, यस्तो ठाउँ हो के।
ठाउँ त स्वर्गै हो नि।
50देखि पनि गर्न थाल्यो भने त गाह्रो हुन्छ।
स्वर्ग नि हाम्रो।
यहाँ त लगभग 10-15 वर्ष त एक्स्ट्रा बाँच्छ कि मान्छेले। यो बुढो उहिले खतम हुने हो, अहिलेसम्म बाँचेछ।
सही साथी, बबाल रमाइलो भइरहेछ। ल काकालाई
हो कि होइन भेनालो भन त।
काकालाई
तिमी सरबजार बसे भए त्यो कतिचोटि 3 चोटि त मरेर बाँचे। भेन्टिलेटरमा राखेर मर्ने, सलाइन चढाउन सलाइन चढाउन त म त्यो अरे यो पानी त बाँचेछ भने हावापानीले।
तर हो साथीहरू, गाउँमा चाहिँ एकदम हावापानी सबै राम्रो छ, त्यही भएर हो क्या धेरै बाँचिन्छ यहाँनिर।
अनि यो हाम्रो माइला हेर, यो रक्सी खान्छ खाना खान्न, यी पानी र हावा बचाएको त्यस्तो हुन्छ कि।
सही हो।
ए यो मान्छेले मासु भोलि पानी दिन्छ आफूले नखाइकन, तर यो मासु नखाइकन कसरी बाँचेछ त भन, हावापानीले बाँचेको।
हावापानीले बाँचेछ साथी, त्यही हो, रमाइलो भइरहेछ है। अब हल्का पुग्छु कसको दाइ नसिबमा। बबाल रमाइलो भइरहेछ साथीहरू है, एकदमै रमाइलो भइरहेछ यहाँनिर। अब काका हाम्रो सबैजना रिलेटिभ्सहरू मस्त पाराले खानु भइरहेछ।
हामी नि कोकटेल बनाएको यिनीहरू खान्छ अर्को नि त्यसरी।
के हो र त्यस्तो? ए बा के बाङ्गरा हुने। रमाइलो बबाल रमाइलो भएछ साथीहरू है। त्यो आजको भ्लग अब न्यु इयरको रमाइलो नै गर्नुपर्छ होइन। सो लाइफमा मरिलानु के नै छ र साथीहरू संसारमा होइन, मरेपछि त्यही नाङ्गे गइन्छ, नाङ्गे जन्मिन्छ, नाङ्गे गइन्छ। सो एक बारको जुनीमा न्यु इयरमा बवाल रमाइलो भइरहेछ,
ल कोकटेल बनाएको
सबैजना रमाइलो गरेर हुन्छ। अब नाचगानको त्यही भयो साथीहरू। अब यो पछि हामी चाहिँ उतातिर घुम्न जान्छौँ होला। सो सबै पुरै भ्लग हेरिदिनु होला सबैजनाले होइन। तपाईँहरूले पनि इन्जोय गर्नु होला साथीहरू आजको न्यु इयर होइन। सबैजनालाई happy new year once again. अघि पनि भन्न त भन्छु होला साथीहरू। हामी चाहिँ अब आज पिकनिक थियो होइन, हिजोको बोका तपाईँले फेसबुकमा हेर्नुभएको होइन, फेसबुकमा गएर हेर्नु होला, बोका लिएर आएको थियो, त्यही बोकाको आज न्यु इयर मनाएको साथीहरू। 3 आइटम भयो आज, एउटा स्टोन बार्बिक्यू, अनि अर्को त्यो के अरे भुटरास, अनि एउटा चाहिँ त्यो मासु फ्राई, बवाल मिठो। सबै बनाउनु चाहिँ उहाँले बनाउनु भएको।
के अरे कोले कि के
तपाईँ खानु के?
यी हिमला आइहालेर
कमिला, कमिला कमिला छ होला, उहाँले बनाउनु भएको
कति बिगार्दैन त आफै।
उता उता त घरमा
होइन, एकदम डेलिसियस मिठो।
लैजा तेरो जात
उहाँ र अनि उहाँ हुनु सर।
प्लास्टिक छैन। हो त्यसलाई फेरि
काटेको लैजा तेरो जात टुन खाने हुन्छ नि बेलुका त हरिबहादुरलाई बोलाइ त मात्र खाला त तेरो जातले
ए दाइको फेरि डायलग फेरि खतरा। सही दिनुहुन्छ क्या दाइले बबाल।
उता फोकस गरेर उही लैजा लैजा त तेरो जात लैजा तेरो बुढालाई बोलाइ सँगै हा
यता फोकस गर्नु।
मेरो बुढा आनन्द फोन गर।
खतरा दिने क्या।
बोलाइ न फोन गरेर आज त बुढा म त के भयो के गङकङै बाँच्नु भन् त हरिबहादुर एक साथमा
त्यो साथीहरू यहाँसम्म हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद मुटुदेखि नै साथीहरू।
अन्त आयो भने यस्तै गरी
सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला है त। बबाल रमाइलो भइरहेको थियो साथीहरू।
You should keep in your mind what I'm saying that day, you know. I'm not a joke.
दाइको फेरि कसम इङ्ग्लिस बबाल क्या।
Listen to me, I'm not a joke, man.
जुत्ता फुकाले जुत्ता
Yeah, of course. Because I need a comfortable, you know. Wherever I sit, I need a comfortable, you know.
Yeah, yes, yes. Yeah.
Because I remove my shoes, I'm sitting here.
कस्तो खैरेकै टुनमा छ क्या दाइको, साँच्ची अरे क्या।
I'm a comfortable right here.
त्यो अब हाम्रो अब नेपाली बोल्ने त्यो इङ्ग्लिसमा अलिकति हुन्न नि त, टुनिङ मिल्दैन।
What is the problem?
दाइको पुरै खैरेको टुनिङमा जान्छ।
होइन बाबु, बाबु म 11 साल अमेरिकन बोससँग बसेको, त्यही भएर सँगै टुगेदर चर्च जाने, एउटै कम्पनीमा काम गर्ने, अनि चर्च पनि सँगै जाने, त्यही भएर अब लाइक अ लिभिङ टुगेदर जस्तै हो, त्यही भएर सबै आउँछ।
हजुर कसम भने टुनिङ पुरै अमेरिकन छ। अँ हो दाइ हो, सही हो।
मलाई
बाबा
धेरै पनि आर्थिक कारोबार होइन, लम्बे समयसम्म
नेपाली अशुद्ध बोल्छु होला र इङ्ग्लिस अरबी त म पर्फेक्ट हो। म यसमा चाहिँ
वाह सही
सकेसम्म नहुनुपर्छ भन्छु मैले
ब्रेभली भन्छु।
हो दाइ।
चाहिँ, जुन आर्थिक कारोबार गर्दा बेलामा
टोन त
ओइ तिमीहरू के गफ
खतरा हुन्छ कि नि।
सही, टुनिङ त बबाल
गरिरहेको?
यस्तो हो।
मलाई सिरी भनेको नि होइन,
तर हाम्रो जनगणना गर्नु कारण यही हो,
तर त्यस्तो हुन्छ
यो त पछि बनाएको हो क्या।
मगरको जनगणना गर्नु कारण पनि अब
अब राणा
पछि बनाएको रहेछ बेना।
त्यही हो के।
त गर्दैछ।
रमाइलो चलिरहेको छ साथीहरू।
ल बियर बोतलको यस्तो बनाउँछ किरा, यो किरा, ए किराई किरा।
वा दाइले खतरा निकाल्नु भयो त्यहाँ। ओ
कुरा गर्ने होइन।
यसलाई फलो गर्ने पनि यस्तो
सही हो, सही हो।
बनाउन सक्छ।
रमाइलो भइरहेछ साथीहरू, न्यु इयरको बवाल रमाइलो भइरहेछ। उहाँले चाहिँ आज एकदम मिहिनेत गर्नुभयो, पकाउनु भयो, हामीलाई सर्भिस गर्नुभयो।
आजको चाहिँ
धेरै धेरै धन्यवाद तपाईँलाई है। कसम भने तपाईँले यार यत्रो खुवाउने यताउता सबै गर्ने तपाईँले गर्नुभयो, धेरै धेरै धन्यवाद।
Okay sir, okay okay,
रमाइलो गर्नुभयो आज, बवाल रमाइलो भइरहेछ है साथीहरू।
हो।
तिमीहरू त अब
यहाँ बुढा बुढा थोकी अनि सिङठानीको बारेमा डिस्कसन भइरहेछ होइन, खासमा चाहिँ के हो भनेर। खासमा चाहिँ बुढा मात्र रहेछ।
आज पुष्कर पनि आएनन् नि अनलाइनमा, आएन?
आउनु भएको छैन ड्याडी भन्छ, म अनलाइन छैन। त्यही main.
Because this all about it will goes to Pushkar and ऊ हो के बरा हाम्रो दिदी के
ल ल दाइ।
तल गर पनि तल टाइममा खोल्नु
होइन, भेना आएनन् के कसम।
खै दाइ अहिले लाइभ बस्नु न तपाईँ यार। रमाइलो अहिले भइरहेछ दाइ साँच्ची कसम यार।
I missing to यार एकदम त्यो मेरो दिदी र भेनालाई के।
अँ दाइ हो।
उनीहरूले पनि कतिचोटि मलाई मिस गर्छन् होइन।
हो दाइ सही हो।
तर यो हामी जो इन्जोय गरेछ नि अल because of them के।
यस दाइ यस। You're right.
Pushkar and ऊ के मेरो दिदीको नाम के अरे अलिक
अममती।
ममती।
अम्मती
तिमी त मलाई अस्ति
किनकि अब मेरो माइलामा मलाई अल ऊ होइन ऊ गरेछ होइन।
दाइ तपाईँलाई उता क्वेसन सोध्दै हुनुहुन्छ, क्वेसन सोध्दै हुनुहुन्छ।
No, I never mind.
कसम यो सल्लाह भने त्यो
अब यो सल्लाहलाई अब एभर भेटिसक्यो।
रमाइलो भइरहेछ।
तेलको र आजको चाहिँ उठाउनु पर्यो।
तर मेरो बेनालाई म नेभर भैँतेले पोहोर 4.5 घन्टा लागेकोलाई म 1.5 घन्टामा सधेको। दाइ जेठा बेनालाई सर न म यस्तो सफा तरिकाले गर्ने मान्छे।
ल हाम्रो साथीहरू रमाइलोको सेकेन्ड हाफ भइसक्यो, हामी यहाँ खाँदैछौँ मासु।
यहीँनिर
यहाँ बङ्गालीहरूको कुरा गर्दैछौँ, बङ्गाली एकदम मिसिएको छ।
तर यो नन पाकिस्तानी र बङ्गालीलाई
हो, विदेश जानेहरूलाई थाहा हुन्छ कि कसम भने बङ्गालीहरू कस्तो हुन्छ।
लास्ट हेड
हरामी त हरामी हुन्छ अरे कि। हाम्रो कम्पनीमा तिनजना छ यहाँ क्लिनरमा के भुइँ सफा गर्ने।
बङ्गाली
तर तिनीले हाम्रोभन्दा डबल
के त्यो लास्ट एउटा नेपालीले लास्टै हेपेछ अनि कुद्दैछ अनि तिनजना बङ्गाली मिलेर लास्ट।
बङ्गालीहरू चाहिँ लास्टै हुनुहुन्छ अब, त्यही त हरामी हुँदैछ है। अब विदेश जानेहरूलाई थाहा हुन्छ साथी, म चाहिँ अब विदेश गएको छैन, सो त्यो भएर थाहा भएन।
फुल बोके भिरको लाने पनि भएन।
तर बङ्गालले त नेपालले जित्ला नि त यहाँ।
जितिहाल्छ नि जित्नु त।
त्यही त।
तर जनसङ्ख्या हिसाबले त तोतला आधेरो नि सर।
बङ्गाली धेरै हो।
अनि नेपाली भन्दा त तिनीहरूको जनसङ्ख्या त
सबैजना विदेश जानुभएको, आफू विदेश गएको छैन साथीहरू, थाहा छैन।
छोरा अनि छोरा जन्म
काका पनि जानु भएन विदेश?
जानुभएको नि।
काका तपाईँ पनि जानुभएको छ नि विदेश?
कहाँ?
मलेसिया भन्नुभएको।
मलेसिया बङ्गालीसँग भेट्नु
मलेसिया बसेकोले कोहीले न बिल्डिङ खडा गरे न
लडेको। त्यो त हाम्रो काका अब खतरा लड्नु भइहाल्छ नि।
अब सबै भागेको र तब त एउटासँग त म लडेको।
तर होइन काका खत्रै हुनुहुन्छ।
मलेसिया बस्नु काका कति वर्ष बस्नु पऱ्यो काका मलेसिया?
4 वर्ष।
आमा 4 वर्ष।
4 वर्ष।
तर बेना कम्पनी लास्टै टाइट के म हामी गएको।
ए यो दाइ पनि गएको नि, तन गएको नि दाइ।
अन्य बाबु त्यतिखेर
यहाँ चाहिँ विदेशको कुरा हुँदैछ है साथीहरू।
यिनी जमसुङ किरा तिर्न गएको मलेसिया भनेछन् के बारे।
जोमसुङ।
कसले कति सालमा गयो त्यो कहाँ गयो त्यो?
त्यो त मलाई याद छैन।
उसी मलेसिया गएको छ भन्छन् तिनी।
रमाइलो भइरहेछ।
जमसुङ किरा तिर्न गएकोलाई मलेसिया गइदियो भनेछ त्यो मान्छेले।
विदेश गएको नि थाहा छैन कति सालमा गयौँ भन्ने
तर हाम्रो त
यी यो बुढा कर्मी काम गरे मान्छे उसी विदेश गएको छु भनेछ त्यो मान्छेले।
ग्यास बलनमा गएको।
200 हामीले 500 गऱ्यौँ त दुई गाह्रो नमान है छोरा।
ल साथीहरू एकदमै रमाइलो भयो आजको न्यु इयर होइन? होइन होइन सर, विनोद सर, बवाल रमाइलो भयो होइन, एकदम रमाइलो गऱ्यो। रात परिसक्यो साथीहरू है, एकदम अँध्यारो भइसक्यो। हामी चाहिँ अझै पनि रमाइलो गर्दैछौँ यहाँनिर। अब नाचगान बाँकी छ साथीहरू, नाचगानको चाहिँ भिडियो हालिदिनु होला साथीहरू, कपिराइट लाग्छ। सो एकदम रमाइलो, यत्तिकै रमाइलो साथीहरू।
यति भइसक्यो यति
काका 500, उहाँ 500, 100 फर्काइदिनु त अन्त त्यो 100 तपाईँको 100।
लाइफमा साथीहरू रमाइलो चाहिँ गर्नुपर्छ है, मरिजानु केही पनि छैन। सो रमाइलो चाहिँ गर्नु पर्यो है।
ल ल भेना, ल तिमीले 100 पऱ्यो। ल ल यो त्यो तैरा त्यो प्यास स्यास
लिनु लिनु काका, लिनु लिनु,
यो पनि राख्नु।
तिमी पैसाको न्यु खोजेको भेना भनेर नि त मैले भन्न लागेको थिएँ ताइरा भेना।
राख्नु के राख्नु। सही हो, सही हो।
भेना तिमी पैसा छ भने घमण्ड गरेको भेना भनेर नि त अरूमा झगडा गर्थ्यो होला होइन, तर तिमी आफ्नो भेना पर्यो।
सबैजना बबाल रमाइलो छ। तर म गर्दिनँ। यस यस दाइ, यस दाइ, राख्नु राख्नु काका।
अन्त काका लिनु र 100 अन्त ल्याउ नि त अनि।
रमाइलो एकदम साथीहरू, एकदम रमाइलो भयो।
Leave from our party.
ल साथीहरू, हामीले 7 बजिसकेको छ, अहिलेसम्म हामी रमाइलो गर्दैछौँ।
Ladies and gentlemen, our party is over.
रात पऱ्यो। Oh my god, party over दाइ।
Party is over.
dance Dance खोइ त दाइ, dance.
We have to leave right now.
Oh my God.
Oh.
के र ए मेरो ब्याग चाहिँ, thank you so much.
मामा त अब इङ्ग्लिस अब बोल्नु परेको मामा तिमी लाउरे छ र पऱ्यो।
ल साथीहरू, 7 बजिसकेको छ होइन, 8 बज्नलाई अब अलिकति बाँकी छ।
अब हामी जाँदैछौँ।
हामी जाँदैछौँ दाइ।
हजुर, अब हामी जाँदैछौँ घरतिर।
यहीँ हालिदिनु, यो नि भित्र हाल्नु, यो भित्र हालिदिनु ल।
त्यो धनेको कताइदिएको नि त
एकदम रमाइलो भयो साथीहरू, रात परिसक्यो है।
अब साँझ पनि पर्यो, अब हामी जानुपर्छ साथी हौ घर घर।
गाँडा गाँडा।
अब खाइयो पियो रमाइलो गर्यो, अब हामी घर जानु प्यार छ।
मेरो दाइ फेरि इङ्ग्लिस पनि खतरा।
हालेछौ।
बियर पनि खाइयो, स्प्राइट पनि खाइयो, ख्याउ क्या ख्याउला पनि खाइयो,
लोकल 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 दाइ, लोकल।
अनि लोकल अर्ग्यानिक खसीको मासु पनि खाइयो, अब लोकल रसी पनि खाइयो।
यस दाइ।
अब हामी छुटेर जानुपर्छ। मलाई रसी लागेछ भनेको तिमी सुत्दोले या या रे हामी यस्तै त हो नि बरो।
कति मान्छे भेनालाई तिमीले मामालाई त
या
ल साथीहरू, एकदमै रमाइलो भइरहेछ है। हामी चाहिँ अब अहिले 8 बज्न लागिसक्यो साथीहरू, एकदमै रमाइलो भइरहेछ यहाँनिर, सबैजना रमाइलो गर्नुभएको छ। सबैजनालाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
एकछिन बस नि त मामा, के छ
यो सबैजना जानुपर्छ दाइ। मेरो दाइ के भन्न चाहन्छ आजको न्यु इयरको बारेमा?
अब सबैलाई देश विदेशमा रहनुहुने सम्पूर्ण अब दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब 2082बाट
यस मेरो दाइ, यस मेरो दाइ,
रमाइलो।
रमाइलो हो न्यु इयर 2083 को रमाइलो साथीहरू।
छद्यौ पो तिमीलाई के गरेको र तिमी यस्तो?
यो कप हामी खान्छु।
ल साथीहरू, आजको लागि एकदमै रमाइलो भयो है, सबैजनाले इन्जोय गर्नु होला। आज 2083 को सबैजनालाई new year, happy new year. एकदम रमाइलो भइरहेछ यहाँनिर, रमाइलो भइरहेछ।
हामी खाँदैछ।
सबै रमाइलो क्या आज, आज रमाइलो इन्जोयमेन्ट, मरिलानु के नै छ र साथीहरू, आजको इन्जोयमेन्ट सबैजनालाई त्यही नै हो।
अन्त को तिम्रो
Happy new year. अरू के छ हाम्रो, सबै केही बचेछ?
यहाँ नाम्लो कस्तो छ पछाडि हेर्नु त।
नाम्रो त ठिकै छ, माथि आएको छ दाइ। अरू केही छुट्याएर? रात पऱ्यो साथीहरू यार। काका के छुट्याएर?
रोतो पो बाहिर काम गर्नु नि पायो, रोतो पो गर्न पाएन, सास बस्नु
आसीहरू काकाको मेरो त एउटा आसी ऊ बोकेको थिएँ, त्यही बोकेको छु। विनोद सर ठिक छ नि सबै?
हजुर एकदम ठिक छ सर।
ल
ल जानुहोस् न यता।
ल सबैजना सब रमाइलो आज।
यता।
त्यो बेला त।
ल सबैजनालाई ह्याप्पी न्यु इयर साथीहरू 2083। अब आज साथीहरू आजको लागि यति नै। सबैजना स्वस्थ रहनुहोस्, मस्त पारेर रहनुहोस्, नमरी बाजे कालो साथी। हामी अर्को नेक्स्ट ब्लगमा फेरि पनि भेट्नेछौँ साथीहरू। अहिले चाहिँ टाटा बाई बाई, साइनारा, टिक।